रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सत्तारूढ नेकपामा अध्यक्ष द्वयबीचको संवादहीनताको अवस्था तोड्न दोस्रो तहका नेताहरूको दौडधुप तीव्र। पार्टीमा विधि पद्धति भन्दा पनि सत्ता र महत्वपूर्ण नियुक्तिहरूमा भाग नपाएपछि अध्यक्ष दाहाल बिच्किएको बालुवाटारको निष्कर्ष। दशैं नसकिँदै सुदूरपश्चिमका नाकाहरूबाट रोजगारीका लागि भारत जानेहरूको लर्को। गौरीफन्टा नाकाबाट मात्रै दैनिक करिब 2000 नागरिक भारत प्रवेश। कोरोना कहरका कारण थलिएका चितवनका पर्यटकीय क्षेत्र धमाधम खुल्दै। कोभिडले थलिएको कृषि क्षेत्रमा सहयोग गर्न विश्व ब्याङ्कद्वारा 9 अर्ब 43 करोड सहयोग। कोरोना संक्रमणको केन्द्रबिन्दु बनेको युरोपेली मुलुक स्पेनमा लामो कर्फ्यूसँगै यात्रा प्रतिबन्धको तयारी। अर्थतन्त्र सन् 1930 भन्दा पनि अघिकै अवस्थामा पुग्ने विश्लेषण। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा कोलकाता विरुद्ध चेन्नई 6 विकेटले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म केशु। समाचार अब विस्तारमा।
अघिल्लो महिना प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच 15 पटक भेटवार्ता भयो। घण्टौं लामो संवादका निमित्त बालुवाटार खुमलटार गरिरहेका दाहालले बालुवाटारमा तारेक धाइरहेको टिप्पणी पार्टीभित्रैबाट भयो। तर मन्त्रीपरिषद पुनर्गठनमा दुई अध्यक्षबीच कुरा नमिलेपछि दाहालको बालुवाटार जाने सिलसिला रोकियो। अध्यक्ष द्वयका बीचमा संवादहीनता सुरु भयो। कार्तिक 4 गते केही बेर कुरा गरेका दाहाल र ओलीबीच कर्णाली प्रदेशमा देखिएको समस्या समाधानका सन्दर्भमा कुरा मिलेन। उनीहरूले छुट्टा छुट्टै सर्कुलर जारी गरे। उनीहरूको यही रवैया र ननिको लागेर हुनुपर्छ। पछिल्लो समय दुई अध्यक्ष बीचको सम्बन्ध सुमधुर बनाउन दूतहरू सक्रिय भएका छन्। यो सक्रियता प्रधानमन्त्री ओली पक्षबाट धेरै देखिएको छ। हिजो मात्रै प्रदेश 5 का मुख्यमन्त्री एवं स्थायी कमिटी सदस्य शंकर पोखरेलले अध्यक्ष दाहाललाई भेटेर दुई अध्यक्षका बीचमा संवादहीनता तोड्न आग्रह गर्नुभएको छ। बिहान दाहाललाई भेट्न उहाँकै निवास खुमलटार पुग्नुभएका पोखरेलले स्थायी कमिटिले गरेका सबै समझदारी कार्यान्वयन गर्नुपर्ने र त्यसका लागि दुई अध्यक्ष मिल्नुको विकल्प नभएको बताउनुभयो। स्रोतले कान्तिपुरलाई दिएको जानकारी अनुसार पोखरेलले तिहार लगत्तै व्यापक रूपमा मन्त्रीपरिषद पुनर्गठन गर्ने गरी दुई अध्यक्षले फेरि संवाद थाल्नुपर्ने बताउनुभयो। तर पोखरेलको प्रस्तावमा दाहाल सकारात्मक नदेखिएको उहाँ निकट एक स्थायी कमिटी सदस्यले जानकारी दिएका छन्। ती नेताले भने, उहाँहरू आउनुहुन्छ, फकाउनुहुन्छ, एउटा सहमति भइहाल्छ। यसपालि पनि बालुवाटारका तर्फबाट पालै पालो नेताहरू खुमलटार पुगेका छन्, तर प्रचण्ड कमरेड कुरा गर्ने मुडमा हुनुहुन्न। दाहाललाई भेट्न बुधबार महासचिव विष्णु पौडेल र स्थायी कमिटी सदस्य सुभाष नेङबाङ पनि पुग्नुभयो। उहाँहरूसँग पनि दाहालले प्रधानमन्त्रीले एकलौटी मन्त्रीपरिषद पुनर्गठन गरेर आफूलाई कर्नरमा राखेको गुनासो गर्नुभएको थियो। बालुवाटारले भने अहिले पार्टीमा विधि र पद्धति भन्दा पनि सत्ता र महत्वपूर्ण नियुक्तिमा भाग नपाएपछि दाहाल बिच्किएको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा दशैंको बीचमा र त्यसपछि लगातार बसेका उनी निकट नेताहरूको बैठकमा प्रधानमन्त्रीले सरकार र दाहालले दल चलाउने सहमति भए पनि आफ्नो मोर्चा सम्हाल्नुपर्नेमा दाहालले सरकारको काममा अड्चन गरेको निचोड निस्किएको छलफलमा सहभागी एक नेताले बताएका छन्। यद्यपि भदौ 26मा स्थायी कमिटिले पारित गरेको 15 बुँदे प्रस्तावकै आधारमा दुवै अध्यक्ष चल्नुपर्ने र दुवैतिरबाट त्यसको उल्लङ्घन भएको निचोड उनीहरूले निकालेका छन्। त्यस्तै आफूहरूका बीचमा कटुता बढेपछि दुवै अध्यक्षले वरिष्ठ नेता माधव कुमार नेपाललाई फेरि आफ्नो पक्षमा राख्ने प्रयत्न गरेका छन्। गत साउन 9 गते यता छलफल नगरेका प्रधानमन्त्री ओली र वरिष्ठ नेता नेपालबीच गत कार्तिक 4 गते मंगलबार गरी दुई पटक संवाद भइसकेको छ। दुवै भेट प्रधानमन्त्री ओलीको चाहनामा भएको र ओलीले मिलेर अघि बढ्न प्रस्ताव गरेको नेपाल निकट नेताहरूले बताएका छन्। नेपालको भनाई उद्धृत गर्दै ती नेताले भने, अहिले कर्णाली प्रदेशको विवादमा ओली अल्पमतमा हुनुहुन्छ। आफूलाई अप्ठ्यारोमा पर्दा साथ खोज्ने र सजिलो हुँदा लात हान्ने उहाँको स्वभाव नै हो।
नेता नेपाल र अध्यक्ष दाहालबीच बिहिबार दिउँसो भएको संवादमा पनि ओलीले हेपा शैली अपनाएको र आफूबीच फाटो ल्याउने प्रयत्न गरेको निचोड निस्किएको बताइएको छ।
दशैंको टीका थापेर डोटीको पूर्वी चौकी गौरा गाउँका किसन विक लालाबाला सहित भारत महाराष्ट्र स्थित बरौलीतर्फ लागे। उनी बिहिबार धनगढीको त्रिनगर गौरीफन्डा नाकामा कामका लागि भारत जानेको लर्कोमा 1 घण्टा भन्दा बढी समयदेखि सीमा पार गर्न पालो कुरिरहेका थिए। कोरोना महामारीको डरले जन्मथलो फर्केका किसन फेरि कर्मथलोमा फर्किनु बाध्यता भएको बताउँछन्। उनले भने, आफ्नो बारीको उत्पादनले खान पुग्दैन, नेपालमा रोजगारी छैन, कामका लागि भारत पस्नु बाध्यता हो। 15 वर्षदेखि बरौलीमा सुरक्षा गार्डको काम गर्दै आएका किसनको परिवार पनि सँगै बस्दै आएको छ। अरू वर्ष दशैं मनाउन असोजमा घर आउने गरेका किसन तिहारपछि फर्कन्थे। यो वर्ष भने कोरोना संक्रमणबाट बच्न गत असारमै घर आएका थिए। उनले भने, कोरोनाको डर अब यहाँ पनि उत्तिकै छ। आफ्नो सुरक्षामा ध्यान पुर्याएर कर्मथलोमै जानु उचित ठानेर फर्कन लागेका हुँ। भारतमा कमाएको पैसाले घरमा बस्नेहरूको गुजारा चल्ने गरेको उनले बताए। उनले भने, आमा, बुबा, दाजुभाइ, बहिनी लगायत 11 जनाको परिवारको मियो हुन् उनी। उनीहरू मेरै कमाईको भरोसामा छन्। आफूले भारतमा कमाएको पैसाले जहान परिवारको घर खर्च चल्छ, उनले भने। उनीसँगै गाउँका 17 जना बरेौली, मुम्बई लगायत भारतीय सहरमा जाँदैछन्। उनीहरू बुधबार घरबाट निस्केका हुन्। सरकारले रोजगारी गुमाएर घर फर्केकालाई लक्षित गरी विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको दावी गरे पनि कोरोना कहरबीच विदेशी रहेका युवाले भने कुनै जानकारी समेत नपाएको गुनासो गरेका छन्। गाउँमा रोजगारी नभएको र भारतका सबैजसो ठाउँमा काम पाइने, राशन सस्तो हुने र ज्याला पनि राम्रो भएकाले आफूहरू वर्षौंदेखि उतै गइरहेको उनीहरू बताउँछन्। कैलाली टिकापुरका दानबहादुर विकले भने, गएको वैशाखमा मुम्बईबाट घरमै केही गर्नुपर्छ भनेर फर्केको थिएँ। घरमा 5 कट्ठा जग्गाको खेतीले खान पुग्दैन। सरकारबाट केही सहयोग पाए तरकारी खेती गरेरै खान पुग्थ्यो होला, यता त्यस्तो पनि केही भएन। चालु आर्थिक वर्षमा प्रदेशका विभिन्न मन्त्रालय अन्तर्गत स्वरोजगार कार्यक्रमका लागि करिब 5 करोड बजेट विनियोजन गरिएको सुदूरपश्चिमका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले बताउनुभयो। सशस्त्र प्रहरी बलको गौरीफन्टा सीमा चेक पोस्टका असै शंकर बोगटीका अनुसार बिहिबार मात्रै 1787 जना नेपाली भारततर्फ लागेका छन्। बुधबार यो संख्या 1600 भन्दा बढी थियो। दशैंको टीकापछिका 3 दिनमा 3500 जना भन्दा बढी धेरै नेपाली यो नाका हुँदै भारत पसेका छन्।
कंग्रेसले पार्टीको महाधिवेशन तयारीबारे निर्णय लिन कार्तिक 21 गते केन्द्रीय कार्य समिति बैठक बोलाएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले भने बैठक बस्नु अघि आफूले उठाएका मुद्दा सम्बोधन गर्नुपर्ने अडान राखेको छ। पौडेल पक्षले असोज 12 गते पार्टीको केन्द्रीय कार्यालयमा ज्ञापन पत्र दर्ता गराएको थियो। तिनै विषय सम्बोधन गरेर असोज 19 गते बैठक बस्ने तय भएको थियो। केन्द्रीय कार्य समितिका आधा दर्जन सदस्यहरू कोरोनाबाट संक्रमित भएपछि बैठक स्थगित भएको थियो। पार्टी सभापति शेरबहादुर देउवाले पौडेल पक्षले उठाएका मुद्दामा छलफल गर्न 17 गते पदाधिकारी र पूर्व पदाधिकारी सहितको अनौपचारिक बैठक डाक्नु भएको छ। महामन्त्री प्रकाश शरण महतले महाधिवेशनको तयारी तालिका र क्रियाशील सदस्यता लगायतका सबै विषयमा सहमति जुटाएर अघि बढ्ने कोसिस भएको बताउनुभयो। आफ्नो पक्षका पदाधिकारी र केन्द्रीय सदस्य सहित 27 जनाको हस्ताक्षर सहित दर्ता गराएको ज्ञापन पत्रमा पौडेल पक्षले सभापति देउवाले विधान र प्रक्रिया मिचेर महाधिवेशनलाई प्रभावित पार्न खोजेको आरोप लगाएको छ। विधान विपरीत गठन भएका केन्द्रीय विभागका मनोनयन र प्रक्रिया विपरीत वितरण भएका क्रियाशील सदस्यता सम्बन्धी निर्णय खारेज गर्नुपर्ने माग पनि उठाइएको छ। वरिष्ठ नेता पौडेलले कान्तिपुरसँग भन्नुभयो, हामीले भागबण्डा होइन, विधान र प्रक्रियाको कुरा उठाएको हो। विधान अनुसार नेतृत्व चल्न साथ सहमतिमा पुग्न सकिन्छ। आसन्न महाधिवेशनमा पार्टी सत्ता सदुपयोग गरेर सभापति देउवाले आसन्न महाधिवेशनमा पार्टीको सत्ता दुरुपयोग गरेर सभापति देउवाले आफ्नो पक्षमा माहौल बनाउन खोजेको आरोप पौडेल पक्षको छ। पौडेल पक्षको मुख्य चासो नै पार्टीका क्रियाशील सदस्यको नवीकरण र वितरणप्रति छ। पार्टीका क्रियाशील सदस्य सुरु मतदान हुने र उनीहरूको प्रभाव केन्द्रीय महाधिवेशनको नेतृत्व चयनसम्ममा पर्ने भएकाले दुवै समूहको चासो यसैमा देखिन्छ। सभापति देउवाले अन्य राजनैतिक दलबाट कंग्रेस प्रवेश गर्नेहरूको समायोजनका लागि भन्दै क्रियाशील सदस्यता वितरणमा विधान विपरीत निर्णय लिएको आरोप पौडेल पक्षले लगाउँदै आएको छ। विधान विपरीत बाँडिएको क्रियाशील सदस्यताले वैधानिकता नपाउने तर्क उनीहरूले गरेका छन्। सहमहामन्त्री महतले विधान विपरीत सदस्यता नबाँडिएको दावी गर्नुभयो।
कोरोना कहरका कारण बन्द भएका चितवनका पर्यटकीय क्षेत्र धमाधम खुल्न थालेका छन्। वन्यजन्तु अवलोकनका लागि चितवन पहिलो पर्यटकीय गन्तव्य हो। निकुञ्ज आसपासका सौराहा, पटिहानी, मेघौली र नवलपुरको अमलटारीमा पर्यटकको राम्रै चहलपहल हुन्छ। कोरोना कहरका कारण चैत 11मा लकडाउन भएसँगै बन्द रहेका यी क्षेत्र केही महिना अघि खुले। बाँकी रहेका पनि खुल्न थालेका छन्। पटिहानी पर्यटन विकास समितिका अध्यक्ष शंकर थपलियाले भन्नुभयो, व्यक्ति व्यक्तिबीच दूरी कायम हुने हिसाबले भित्र मान्छे छिर्न दिइनेछ। कोरोना संक्रमणको जोखिम रोक्न अपनाउनु पर्ने स्वास्थ्य मापदण्ड पनि पालना गर्नुपर्ने हुन्छ। हामी पर्यटकीय गतिविधि सुरु गर्दैछौँ, तर कोरोना जोखिमको पनि ख्याल राखेका छौँ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
कोरोना महामारीका कारण चैत यता ठप्प खेलकुद गतिविधि सुचारू भएको छ। 8 महिनापछि मैदान उत्रन पाएका फुटबल खेलाडीहरू निकै उत्साहका साथमा प्रशिक्षणमा सहभागी छन्। तर यसको निरन्तरतामा देखिएको चुनौतीले केही चिन्ता थपिएको छ। बंगलादेशसँगको मैत्रीपूर्ण खेल तथा आसन्न विश्वकप छनौटको खेलका लागि मनोवैज्ञानिक रूपमा पनि टोली तयार देखिएको हो।
अब लामो समयपछि अब रङ्गशाला छिरेको पनि होइन, एउटा बुट लाएर छिर्नु पायो, त्यो नै एउटा सौभाग्य भनौँ कि के भनौँ, एकदम धेरै खुसी छौँ हामीहरू होइन। अब जुन अब एन्फाले यतिको भए पनि वातावरण बनाइदिनु भयो, हामी धेरै खुसी छौँ होइन, धेरै उत्साह पनि छौँ यो फ्रेन्डली म्याचको लागि होइन। र सकेसम्म हामीले राम्रो रिजल्ट ल्याउनुको लागि अब ट्रेनिङ अब आजबाट स्टार्ट भएको छ, हेरौँ कस्तो हुन्छ अब चाहिँ।
राष्ट्रिय फुटबल टोलीका सदस्य सुजल श्रेष्ठको जस्तै उत्साह 8 महिनापछि मैदान फर्किएका अन्य खेलाडीमा पनि थियो। बंगलादेशसँगको मैत्रीपूर्ण खेलका लागि प्रशिक्षणमा सहभागी भएका 30 खेलाडीहरू खेलकुदको माहौल फर्किएकोमा निकै हर्षित थिए। तर यो निरन्तर चल्छ वा फेरि बीचमै रोकिन्छ भन्ने अन्यलले उनीहरू पिरोलिन्छन्। राष्ट्रिय फुटबल टोलीका टिम म्यानेजर मधुसूदन उपाध्याय भने एन्फाले यसलाई निरन्तरता दिँदै अघि बढ्ने दावी गर्छन्।
प्रशिक्षण त निरन्तरता हुन्छ। यो मैत्रीपूर्ण खेलपछि अब हाम्रो लगत्तै तपाईँको फिफाको जुन दोस्रो चरणको होम म्याचहरू पनि सुरु गर्ने भएको हुनाले हामी मैत्रीपूर्ण खेल फर्केर आइसकेपछि पनि हाम्रो प्रशिक्षणले चाहिँ निरन्तरता पाउँछ।
फरक परिस्थितिकै बीच मैदान उत्रन पाएको खुसीलाई व्यक्त गर्ने खेलाडीहरूको भावना एकै भए पनि उनीहरूमा देखिएको उत्साहले केही सकारात्मक अवस्थालाई संकेत दिइरहेको थियो। टोलीका सदस्य नवयुग श्रेष्ठ।
धेरै भएको थियो नखेलेको होइन, खेल्न पाउँदा विथ बल ट्रेनिङहरू गर्न आउँदा चाहिँ एकदम छुट्टै अनुभव भइरहेको छ हामीलाई पनि। त्यस हामीलाई चाहिँ एउटा धेरै पछाडि फुटबल खेल्दा एउटा छुट्टै जोस हुँदो रहेछ भनौँ न, अर्कै मजा फिल, अर्कै फिल भइरहेको छ। सबै एकदम हुन्छ नि त्यो भित्रैबाट चाहिँ एउटा के कुराको त्यो भित्र आफ्नो उमा चाहिँ केही नभएको जस्तो फिल भइरहेको थियो। अब अहिले ग्राउन्डमा आएर हामीले बल खेल्न पाउँदा चाहिँ है त्यो पुरा भएको छ जे होस्।
कार्तिक 28 र मङ्सिर 2 मा बंगलादेशसँग उसैको मैदानमा हुने दुईवटा मैत्रीपूर्ण खेल नै नेपाली टोलीको तत्कालीन गन्तव्य होइन। विश्वकप छनौट अन्तर्गत घरेलु मैदानमा हुने दोस्रो चरणको खेल टोलीको मुख्य लक्ष्य हो। यसैलाई केन्द्रमा राखेर खेलाडीहरूको हरेक पक्षलाई सबल बनाउने तर्फ आफ्नो ध्यान केन्द्रित रहेको मुख्य प्रशिक्षक बालगोपाल महर्जन बताउँछन्। उपलब्ध छोटो समयलाई पनि यसमा उपयोग गर्ने उनको भनाइ छ।
यसमा अब फिटनेसलाई पनि अलिअलि ध्यान दिन्छ, तर समय एकदमै अभाव छ। तिनटै चिजमा हामीले ध्यान दिनुपर्छ। अब हुन त फिजिकली गेम छ, अलिकति स्ट्रेन्थ पनि चाहिहाल्यो, यसमा फिटनेस पनि आवश्यक छ। फिटनेस आवश्यक नभइकन त पर्फर्मेन्स राम्रो दिँदैन, पर्फर्मेन्स राम्रो भएन भने रिजल्ट आउँदैन। त्यसले गर्दाखेरि फिटनेस, स्ट्रेन्थको साथसाथै टेक्निकली ट्याक्टिकललाई फलोअप गर्ने अनि रिजल्टलाई ओरिएन्टेड गर्न सकिन्छ। त्यसको लागि जति पर्याप्त मात्रामा समय हुनुपर्ने हो त्यति नभएको अवस्थाले गर्दाखेरि अलिकति बाधा आउन सक्छ।
फुटबल मात्र नभएर घरेलु खेलकुदलाई चलायमान बनाउन पनि एन्फाले थालेको प्रशिक्षणले सकारात्मक भूमिका खेल्ने टिम म्यानेजर उपाध्यायको तर्क छ। चुनौती र जोखिमका बीच आवश्यक स्वास्थ्य मापदण्डको परिधिभित्र रहेर थालिएको प्रशिक्षणले आगामी तालिकामा फरक अवस्थाको सृजना गर्ने उनको भनाइ छ।
फुटबल चलायमान बनाउनु पर्छ भन्ने हिसाबले पनि एन्फाले चाहिँ त्यो मैत्रीपूर्ण खेल अब नेपाली फुटबल चाहिँ अब सुरु भयो, अब यो लामो समयपछि त्यो एउटा राम्रो सन्देश दिनको लागि जुन मैत्रीपूर्ण खेलको अफर आएको थियो त्यसलाई स्वीकार गरेको हो। यस्तो अवस्थामा तैपनि हामी अब पहिला पनि तयारी अवस्थामा थियौँ, भदौ 1 गतेदेखि गर्ने अवस्थामा पनि हामी सबै मापदण्ड पुरा गरेर फुटबलको लागि हामी फर्किने अन्तिम तयारीमा भइसकेको अवस्थामा नेपाल सरकारले रोकेको थियो भने अहिले हामीलाई सुरु गर्दाखेरि त्यस्तो अप्ठ्यारो कठिनाइहरू केही पनि आएन होइन।
चुनौती र संकटकै बीच सम्भावनाका अनेकन ढोकाहरू रहेका हुन्छन्। समग्र नेपाली खेलकुदले पनि अहिले यस्तै अवस्था भोगिरहेको छ। अन्तर्राष्ट्रिय फुटबलमा एक कदम अघि बढ्ने प्रयासमा रहेको नेपाली फुटबल टोलीको संघर्षले दिने परिणाम जस्तोसुकै भए पनि हाललाई फुटबल पुनः ट्र्याकमा फर्किन लागेको प्रयास नै सराहनीय छ। प्रतिकूल परिस्थिति र छोटो समयका बीच अखिल नेपाल फुटबल संघ एन्फाले थालेको प्रयासले खेलकुदको अन्य विधालाई पनि रचनात्मक सहयोग पुग्न सकेमा नेपाली खेलकुदले नयाँ मोड लिने थियो। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक।
कान्तिपुर सविस्तार।
सत्तारूढ दल नेकपाका कार्यकर्ताबीच भएको दोहोरो झडपमा गत बिहिबार पर्साको बिन्दवासिनी गाउँपालिका स्थित नेकपाका स्थानीय नेता मुकेश चौरसिया घाइते भए। उपचारको क्रममा उनको भोलिपल्ट मृत्यु भयो। घटना नेकपाकै नेता राजकुमार गुप्ता सहितको योजनामा भएको भन्दै पीडित पक्षले किटानी जाहेरी दर्ता गर्न खोज्दा प्रहरीले एक सातासम्म लिन मानेन। व्यक्ति हत्या जस्तो जघन्य अपराधको अनुसन्धान पनि सहजै हुन सकेन। एक सातापछि बल्ल हिजो दिउँसो जिल्ला सरकारी वकिलको कार्यालय मार्फत चौरसियाको हत्या आरोपमा गुप्ता समेतलाई विपक्षी बनाएर किटानी जाहेरी दर्ता भयो। व्यक्तिको ज्यान जाने गरी भएको घटनामा प्रहरी आफैले आरोपितलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्नुपर्ने हो, तर सोधपुछका लागि नियन्त्रणमा लिएका गुप्ता सहितका व्यक्तिलाई झडप भएकै साँझ रिहा गर्यो। यसले मृतकका परिवार तथा नातागोतालाई थप आहत त बनायो नै, हत्यामा संलग्नमाथि सहजै कानूनी कारबाही हुन्छ भन्ने भरोसा पनि कमजोर बनाएको छ। सत्तारूढ दलकै एकजना कार्यकर्ता झडपमा मारिए। नेकपाकै प्रधानमन्त्री हुनुहुन्छ, नेकपाकै गृहमन्त्री। झडपमा मारिने र आरोपित भनिएका व्यक्ति पनि दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल निकट हुन्। आरोपित भनिएका गुप्तालाई जोगाउन माथिबाटै ठाडो आदेश भएपछि प्रहरीले किटानी जाहेरी लिन नमानेको आरोप लाग्यो। राजनीतिको आवरणमा भएको यो पछिल्लो अपराधले दण्डहीनतालाई प्रोत्साहन गर्नेहरू अझै सशक्त छन् भन्ने उजागर पनि गरिदिएको छ। यसैबीच जिल्ला प्रहरी कार्यालय पर्साले मुकेश चौरसिया हत्याको जाहेरी लिन नमानेपछि पीडित पक्षले हिजो सरकारी वकिल कार्यालय मार्फत कर्तव्य ज्यानको जाहेरी दर्ता गराएका छन्। गत बिहिबार नेकपा पर्साको बिन्दवासिनी गाउँपालिका कमिटिको शपथ ग्रहण कार्यक्रममा दुई पक्षबीच भएको झडपमा गम्भीर घाइते भएका चौरसियाको उपचारका क्रममा मृत्यु भएको थियो।
पछिल्लो 24 घण्टामा हिजो 2364 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 1,64,718 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसैबीच युरोपेली मुलुक रोमानियामा करिब 500 जना नेपाली कोभिड-19बाट संक्रमित भएका छन्।
साउदी अरबको रियादमा 10 वर्षदेखि काम गर्दै आएका पर्साका उमेश पासवानले बुधबार सूचना पाए। साउदी सरकारले कफला प्रणाली हटाउँदैछ। यो उनले नसोचेको सूचना थियो। उनले भने, अब आफ्नो क्षमता अनुसार स्वतन्त्र भएर काम गर्न पाइने भयो। माल अनलाइन बिजनेस दैनिकले 2021को मध्यबाट साउदी सरकारले रोजगारदाता र श्रमिकबीच हुने करार सम्बन्धलाई सुधार गरी केही साताभित्र कफला प्रणाली हटाउने घोषणाको तयारी गरिरहेको समाचार प्रकाशन गरेको थियो। यो सूचनाले साउदीमा कार्यरत नेपाली सहित आप्रवासी श्रमिकले आशापूर्वक चासो बढाएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। कोभिड-19 पछिको अवस्थामा सहयोग पुर्याउन र कृषि क्षेत्रको सशक्तिकरणका लागि विश्व ब्याङ्कले नेपाललाई 8 करोड अमेरिकी डलर सहयोग गर्ने भएको छ। सो रकम बराबरको परियोजना स्वीकृत भइसकेको ब्याङ्कले जारी गरेको विज्ञप्तिमा जनाएको छ। ग्रामीण उद्यम तथा आर्थिक विकास परियोजना मार्फत सो सहयोग प्राप्त हुने बताइएको छ।
गत भदौसम्म करिब 36,200 जनाले ब्याज अनुदानको सहुलियत ऋण पाएका छन्। यो कृषि लगायत विभिन्न 9 प्रकारका कर्जा कार्यक्रम अन्तर्गत नागरिकले लिएको सहुलियत दरको ऋण हो। यसमा कृषि बाहेकको अन्य कर्जा लिनेको संख्या 10,592 छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना संक्रमणका कारण युरोपको केन्द्रबिन्दु बनेको एक वणिक स्पेनमा आगामी 6 महिनासम्म कर्फ्यू तथा कुनै पनि किसिमको यात्रामा प्रतिबन्ध लगाउने तयारी भएको छ। सुरुमा 2 सातासम्म कर्फ्यू लगाइने र त्यसलाई लम्ब्याउँदै 5 महिनासम्म पुर्याउनका लागि सरकारले संसदमा गृह कार्य गरिरहेको छ। यसअघि गरिएको प्रतिबन्धका कारण ओह्रालो लागेको अर्थतन्त्र आगामी दिनमा थप घट्ने अनुमान स्पेनमा गर्न थालिएको छ।
अब एउटा खेल प्रसङ्ग। चेन्नई सुपर किङ्सले इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा पाँचौं जित दर्ता गरेको छ। लिगको 49औं खेलमा कोलकाता नाइट राइडर्सलाई 6 विकेटले हराउँदै चेन्नईले सिजनको पाँचौं जित दर्ता गरेको हो। यद्यपि ऊ यसअघि नै प्लेअफको होडबाट बाहिरिसकेको छ। 13 खेलबाट 10 अङ्क जोडेको चेन्नई तालिकाको पुछारमा छ। यो हारले कोलकाताको प्लेअफ प्रवेशको सम्भावना कमजोर बनेको छ। 13 खेलबाट 12 अङ्क जोडेको कोलकाता तालिकाको पाँचौं स्थानमा झरेको छ। कोलकाताले प्रस्तुत गरेको 173 रनको लक्ष्य चेन्नईले अन्तिम बलमा 4 विकेट गुमाएर भेट्टायो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित पहाडी भूभागमा मौसम बदली रहे पनि अन्य स्थानमा भने सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 12 डिग्री सेल्सियस मापन गरेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 13 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 21 मिनटमा हुनेछ।
हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सन्तोष र म केसु बिदा हुन्छौ। नमस्कार।